अब मान्छे कोही आएको होइन, त्यही अलिकति बिहान व्यापार भयो।
ए, म आएँ त, मलाई किनेर दिनु न।
त्यसलाई चाहिँ त किनिरहेको छु नि, त्यसलाई त पहिल्यै किनेर ल्याएको, के दिनु पर्यो किन्नलाई चाहिँ? हँ? खानेकुरा खान दिएकै छु, लाउनलाई दिएकै छु।
आमा, मलाई पहिल्यै किनेर ल्याएको अरे, कसरी किनेर ल्याएर मलाई?
ल, किनेर ल्याए जस्तै त हो नि, घरमा एकचोटि ल्याएपछि बस्या बस्या गर्ने, सधैँ सेवा गर्ने मान्छे।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। हजुरहरूको माझ मैले नयाँ भिडियो लिएर आइसकेको छु। अब हेर्नुहोस् है त, मैले के के गर्छु, कसो गर्छु, सबै जस्तोको तस्तै हजुरहरूलाई रियलमा देखाउने छु। नछुटाइकन कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म भिडियो हेरिदिनुहोस् हस्। मैले सटर चाहिँ खोलिसकेँ आज, सटर खोलेको नदेखाएको। अब मैले के के काम गर्छु सबै हजुरहरूलाई देखाउनु चाहिँ, हेर्नुहोस् है। हजुर, बिस्कुट, कुन बिस्कुट? ए, टप छ, दुई प्याकेट हो। ए, लिनुहोस् त, 120। हजुर। धन्यवाद। हजुरलाई के भन्नुभएको हो? ए, चिनी आधा केजी अनि धुप। हस्। 155 भयो। हजुर। धन्यवाद। आज त राम्रो व्यापार भयो। हजुर? ए, छ। कति भन्नुभएको? ए, एक बाक्सा चाउचाउ अनि पितामर। दाल भन्नुभएको हो, आधा केजी। लिनु त। चाउचाउ एक बाक्सै हो। हेर्नुहोस् त। कति? 540, 6, 7, 8, 840 भयो। क्युआर उहाँ छ। हस्, हस्।
पसलमा अब ढिला आए पनि यसरी ढोग्नु त पऱ्यो नि त सामानहरूले। पैसा पनि व्यापार गरेर पैसा कता राख्यो? पस त खाली छ त भाइ, कता चाहिँ राख्यो होला लुकाएर?
व्यापार त होइन, यहाँ सामानको सेपतिर ए यहाँ रहेछ त। ए बेच्नेको व्यापार त यही त 300-400 गरेर रहेछ। हजुर हजुर, के गर्नु भाइ, अब यहाँ बिहान उठेर बुढीले पसलमा बस्नु एकछिन, मेरो अरू धन्दा कामहरू गर्नु छ भनेर उतातिर गयो। अब यहाँ पसलमा बसेको छु। अब यहाँ बुढी बिहान एकछिन बसेर व्यापार अलिअलि गऱ्यो, अब एकछिन आफू बस्नु पऱ्यो भनेर बसिरहेको छु। के दिनु भाइलाई? छ छ, यही 3 पिसवाला प्याकेट छ। तिनवटा कि एउटा? तिनटै? हस् हस्। ए समाउनु त। 150। क्युआर ऊ त्यहाँ छ क्युआर। हस् भाइ, आउँदै गर्नु हस्। ल ल। मान्छे गाहक नआएको बेला त्यसो मुख चलाउनु पर्ने, चक्लेट खाउँ कि नखाउँ कि जस्तो लाग्यो। फेरि बुढीले थाहा पायो भने जहिले पनि ऊ कति चक्लेट खान सक्दो रहेछ, जतिखेर पसलमा बसे पनि कि के खाएको छ कि के के खाएको छ भनेर चियारिँदो गर्छ। कहिलेकाहीँ त हेर्न आउन सक्छ। आज चाहिँ म केही पनि खाँदिनँ। अब यहाँ एउटा गीत गुनगुनाउनु पर्यो। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने, ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने। चाइट चाइट। के गर्नु दाइ, अब यहाँ पसलमा कोही मान्छे नआएर म त गीत भनेर पो बसिरहेको छु त। हो नि, अब बोर हुन्छ अनि त्यहाँबाट के गरौँ के गरौँ हुन्छ। अब यो चक्लेटहरू खाउँ भने नि कति खानु, मुखै गुलियो घाँटी नि गुलियो हुन्छ। अनि गीत गाएर बसेको। हजुरलाई के दिउँ? ए यो बिस्कुट छ, यसको 50 रुपियाँ। धन्यवाद। भर्खर म त पसलमा बिहान बुढी पसलमा बस्यो, अनि म अहिले भर्खर बसेको। तपाईँको हातकै बनी मैले व्यापार गरेको चाहिँ बुढीले चाहिँ अघि नै व्यापार गरिसक्यो। हुन्छ हुन्छ, अहिले त व्यापार पहिलाभन्दा अलिक राम्रै हुन्छ, 4-5 हजार त्यस्तै जति हुन्छ। अब नयाँ नयाँ भर्खर भर्खर राखेको यस्तै हो नि। हजुर हजुर, के भन्नुभएको? मान्छे पनि त्यो चिनेकै भाइ हो, गइहाल्यो है। एउटा बिस्कुट बेचेको अब 50 रुपियाँ त बनी, त्यो भाइले त 100 रुपियाँ दिएको थियो, मैले त फिर्ता दिनै बिर्सेछ। अब अहिले फर्केर आयो भने दिनु पर्ला, ऊ त कता गइरहेछ। ए आउनुभएको छ। ए भाइ, अघि त मैले त पैसा दिन फिर्ता दिनै बिर्सेछ त। यी लिनु त बाँकी पैसा फिर्ता। तपाईँको अहिलेको फिर्ता पैसा लानु भनेको। भाइ अघि 100 दिएको ठाउँमा 50 फिर्ता दिनु भने त्यही दिने बिर्सी गइहाल्यो। फर्केर आउँदा दिन्छु भने त अहिले त अब 50 फिर्ता दियो, त्यही 100 पो दिनु लागिरहेको छ। भाइ पनि त्यहाँ त दङ्गै पऱ्यो, 50को दिनु पर्ने ठाउँमा 100 फिर्ता, यस्तो पनि हुन्छ त। ए 50 लिनु बिहान बिहानै। कहिलेकाहीँ यस्तै हो, अब के गर्नु। त्यही भएर पो बुढीले गाली गर्दो रहेछ त, कहिले पैसा मान्छेलाई बढी फिर्ता दिँदो रहेछ, कहिले नदिएर चोलाएर बस्दो रहेछ।
यस्तै हो। बिहान बिहानै आनन्द भयो, फ्रेस भयो हाँसेर।
बुढो के गरिराख्यो तपाईँले? कति व्यापार गर्नुभयो? के मरि मरि हाँसिराख्नु भएको त?
यहाँ मान्छेलाई यहाँ कस्तो भयो, अब 50 रुपियाँ बिस्कुट बेचेको, अनि त्यहाँबाट उसले 100 दियो होइन, म त पैसा राखेर चुप लाएर बसेको छु भने मान्छे गइसकेपछि पछि हेर्छु त पैसा फिर्ता गरेको छैन।
के भयो?
पछि त्यो भाइ आएपछि दिन्छु भनेर चाहिँ अनि बसिरहेको छु पैसा लिएर। अनि ए भाइ पैसा फिर्ता लिनु त 50 रुपियाँ तपाईँको भनेर भनेको त उसले, मैले त फेरि त्यही 100 पो दिइरहेको छु भने जति दिएको त्यति नै फिर्ता उसैलाई। अनि पसलमा यस्तो गरेर चाहिँ के हो भनेर त्यस्तो चाहिँ के हो, कहिले कहिले के हुन्छ के लिएको
त्यस्तो गरेपछि घाटा लाग्दैन त। अहिले सम्झिनु के भएको त नि त्यस्तो दिमाग त? आजभोलि त गाली गरेको छैन त मैले त। अनि के त त्यस्तो गर्ने? राम्रोसँग गर्नुपर्छ नि। अब मान्छेलाई अब के अरे फेरि फिर्ता नदिँदाखेरि
ल अब कहिले ठुलो पैसा त होइन नि त, सानो सानो पैसा हो, फेरि मान्छेले सम्झेर
बिर्सिँदा अनि आफूलाई घाटा पर्छ। अब राम्रोसित गर्नुपर्छ।
सम्झेर नि मागिहाल्छ, त्यस्तै हो।
म त चिया खाने कि नखाने, चिया पकाउनु पऱ्यो, तपाईँ पकाउनु, आज म चाहिँ के अरे व्यापार गर्छु भनेको कि है।
ल तिमी व्यापार गर नि त, म चिया पकाउनु जान्छु।
आज चिया पकाउनु न, आज बुढोले पकाएर चिया खानु मन लाग्यो कि मलाई।
ल तिमी यहाँ राम्रो छ। ए ल म पकाइदिइहाल्छु नि।
पकाउनुहोस् ल मेरो बुढा, म पसलमा बस्छु।
ल बुढी, ल यहाँ राम्रो व्यापार गर, मैले गरेको जस्तो नगर नि, तिमी त भर्खरको दिमाग छ नि त, अन्त दिमागै अब पैसा फिर्ता गर्दाखेरि बढी फिर्ता गरिदिन्छु, लिँदाखेरि जति दियो नि सोह्र राख्छु।
त्यस्तै हुन्छ कहिले कहिले।
ल तिमी यहाँ बसेर व्यापार गर, म चिया पकाएर अनि तिमीलाई चिया खान बोलाउँछु है। ल
के गर्नु बुढालाई त यस्तो छ हजुरहरू। बुढा म पनि त्यस्तै हुनु त बिर्सिन्छु, म पनि बिर्से बिर्से गर्छु, के भएको के भएको हो भने थाहा छैन। हजुर हजुर भन्नुहोस् त। ए छ छ नि, अस्ति चाहिँ सकेको थिएँ, त्यही भएर छैन भने हो क्या मैले। अस्ति सकिएको भएर ल्याइसकेँ नि, फेरि नल्याएर त बस्ने कुरा हुँदैन नि त। ए लिनु त 100 रुपियाँ हो। हजुर अँ क्युआर उहाँ छ। हस् हस्
बुढी
हजुर।
चिया पाक्यो, आऊ।
यति छिटो पकाउनु भयो? ए हस् हस् आए। बुढोले चिया पकाउनु भयो अरे, पाकिसक्यो र खान जानु पर्यो। सधैँभरि मैले बुढोलाई चिया ल्याइदिन्थेँ, आज चाहिँ बुढोले ल्याउनु भयो।
बुढी, यी चिया त ल्याइ त,
नाच्दै आउनुभयो क्या हो, पकाउँदै आउनु भएको छ त। कुन चाहिँ हो मलाई उति हाल्यो कफी?
समातिले
आठा ल बस्नु बस्नु।
बराबरै हो,
आज त मेरो बुढोले चिया पकाएर लिएर आउनुभयो हजुरहरू। सधैँ मैले चिया पकाएर दिन्थेँ, आज चाहिँ मेरो बुढोले पकाएको खानु मन लाग्यो। अनि हो ओमै त मेरो बुढा।
हातै पोल्यो नि बुढी तातोले।
हजुरहरू मेरो बुढाले पकाएको चिया खाने भए आउनुहोस्, मैले त खान लागेँ। हजुरहरूले खाएको छैन भने खानुहोस् स्यास। ल खाऊँ बुढा।
खाम खाम खाम।
कस्तो मिठो पकाउनु भएछ।
थाहा पायौ हामीले पकाएको कस्तो मिठो बन्दो रहेछ खानेकुरा।
थाहा पाएँ।
हामीले त जे खानेकुरा बनाए पनि जिब्राको टुप्पैमा लाग्ने बनाइदिन्छु, थाहा छ?
मिठो।
त्यस्तो हो नि त म त।
बिसुरा खानु, बिसुरा खाने? लु मिठो।
बिस्कुट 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 ल्याऊ एउटा बिस्कुट खाऊ।
म त खान्न।
खान्न? म खाउँ त?
तपाईँ खानु है।
यता बसेर खान्छु।
त्यही भएर पो मान्छेहरूले भन्दो रहेछ त, बच्चाहरूले त, आन्टी फुटेको बिस्कुट नदिने भन्थ्यो, बिस्कुट त फुटेर यी यस्तो चाहिँ हुँदो रहेछ, आमामा हुँदो रहेछ र पो बच्चाहरूले भन्दो रहेछ। हो र त नि साँच्चै कुरो त।
के भयो? ए हो त रहेछ त है बुढा।
बिस्कुट चलाउँदाखेरि राम्रोसँग चलाउनु पर्छ नि त बुढी, यस्तो धुलो भएपछि त अब कसरी खानु, बच्चाहरूले कसरी खान्छ? अनि भनिहाल्छ नि, आन्टी फुटेको चाहिँ बिस्कुट नदिनु है भनेर, यसरी फुटेको हुँदो रहेछ र पो बच्चाहरू भन्दो रहेछ त। राम्रोसँग बिस्कुटहरू राख्ने गर है बुढी। अब यही पनि खानु पऱ्यो नि त, अब फाल्नु भएन।
अब राम्रो गरी राख्नुभन्दा पनि राम्रो गरी त राखेको त हो नि। यस्तो यो अब भद्रगोल छ, त्यो भएर खस्छ के, अनि केही सामानले थिचे पनि कोही त उतै फुटेको आउँदो रहेछ। अनि अब र्याक बनाउनु दिएको छु, अब र्याक आउँछ होला एक दुई दिनमा, बनाइसक्यो कि के गर्यो, अर्डर दिइरहेको थियो। बल्ल अब र्याक हालेपछि चाहिँ अनि सामानहरू खसेर फुट्दैन, राम्रो हुन्छ। के गर्नु
बुढी हेर त, धुलै धुलो धुलै धुलो, बिस्कुट सबै धुलै धुलो भयो। त्यस्तो खोकी लागेको नि, चिया अलिकति खाइहालौँ।
ल बिस्तारै खानु, त्यो धुलो बिस्कुटले सर्क्यो नि।
हुन त अब र्याक ल्याइसकेपछि यस्तो धुलो त हुँदैन होला, तैपनि भन्न सकिँदैन। अब बाक्सै किनेर ल्यायो भने चाहिँ राम्रो हुन्छ, न त यो सानो सानो पिस ल्याउँदा चाहिँ उता ठोकिने उता ठोकिने ल्याउँदाखेरि पनि धुलो भएको हुन्छ। अब यो फाल्ने कुरा त भएन यो बिस्कुट, अब यसमै हालेर खान्छु।
बुढा आज त तपाईँले पकाएको चिया खाएँ, कस्तो मिठो लाग्यो, खुसी लाग्यो। सधैँ पकाएर दिनुहोस्।
सधैँ मलाई यस्तै माया गर न, चिया पनि पकाएर दिन्छु, कहिलेकाहीँ खाना पकाउनु नै साथी लाग्छु।
के भन्नुभएको के तपाईँले? अनि मैले माया गरेको छैन त तपाईँलाई? ल कति धेरै माया गर्छु म, आफैलाई भन्दा पनि तपाईँलाई धेरै माया गर्छु।
हो र, बुढीले माया नगरे कसले माया गर्छ त? राम्रो साथी, राम्रो।
के गर्नु बसेर
के गरेर बसिरहने?
व्यापार स्यापार छैन। अनि त्यहाँबाट के अरे
अब मान्छे कोही आएको होइन, त्यही अलिकति बिहान व्यापार भयो।
ए म आएँ त, मलाई किनेर दिनु न।
अहिले त्यसलाई चाहिँ त किनिरहेको छु नि, त्यसलाई त पहिल्यै किनेर ल्याएको के दिनु पऱ्यो किन्नलाई चाहिँ? खानेकुरा खान दिएकै छु, लाउनलाई दिएकै छु।
आमा मलाई पहिल्यै किनेर ल्याएको अरे, कसरी किनेर लिएर मलाई?
अनि ल किनेर ल्याए जस्तै त हो नि, घरमा एकचोटि ल्याएपछि बस्या बस्या गर्ने, सधैँ सेवा गर्ने मान्छे। मलाई किन्नु भने भएर मात्रै भने हो नि त त्यो त। मेरो बुढीलाई त सधैँ माया गरिहाल्छु नि। के चाहियो, के चाहियो तिमीलाई?
न के त तपाईँले नगरेको? मलाई त रेड बुल।
अब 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 रेडबुल धेरै खानु हुँदैन नि त बुढी, कहिलेकाहीँ मात्रै खानुपर्छ।
ल आउनु ल। के त के चुप लाएर बसेर रहेछ अनि त्यहाँबाट
चौलाएर बसेको नि मान्छे कोही नआएर।
ल
अब गीत गर्नुपर्छ भने कति गीत गर्नु, अब मान्छे कोही छैन। अब एकछिनपछि तिमी पसलमा बस। मरिमरि हाँस्नु कस्तो भाइ रहेछ यो त। अब त्यहाँ आएर अनि योले पनि भन्दैन उसले पनि भन्दैन है, गर्छ। सामान मागे हो कि मलाई बोलाएको हो कि मैले केही पनि थाहा पाइनँ भने म त अचम्म लाग्छ त। कस्तो कस्तो मान्छे नि पसलमा आउने। यो हो होइन अनि के त गरेर मलाई जिस्कायो कि के गरेको? जिस्काएको त होइन। ए चक्लेट भनेको ए अघि नै चक्लेट भनेर देखाउनु पर्छ नि त। अनि यसो यसो गरेको छ, अनि मैले चाहिँ कसरी बुझ्नु त? कहीँ नभएको मलाई जिस्का जस्तो लागिरहेको मलाई त। यो सानो मैले कुरा त बुझेँ नि, हामी यहाँ बुढाबुढी के गफ गरेर बसिरहेको छ, उसलाई लाज लागेछ। अनिखेरि सामानको नाम काटेर त्यो माग्न छोडेर अनि म पनि अलमल्ल परेँ, के मागेँ के मागेँ, लु यही मागेँ होइन, खाएर गइहाल्ने। खालि अर्कालाई बुढाबुढी कुरा गरेर चियाएर हेरेर बस्ने, खाएर गइहाल्ने। लु मान्छे पनि कता कता चाहिँ आउँछन्। बल्ल बल्ल बुढाबुढी एकछिन व्यापार गरेर यहाँ थाकेर बसेर बसेर त एउटा मान्छे आएर बोल्नु चाल्नु केही पनि छैन, अनि आएर के भन्छ, अब के मागेँ के मागेँ, एउटा चक्लेट दिएँ खाएर गयो।
हजुर हजुर, ए छ भिटामिन बिस्कुट कति? 2 प्याकेट। 220 भयो, लिनु त। हजुर, क्युआर उहाँ छ। हस्, तपाईँलाई के भन्नुभएको? ए चियापत्ती एउटा अनि सानो प्लास्टिक पनि सकिएछ क्या हो। ऊ त्यहाँनिर प्लास्टिक छ, हाल्नुहोस् त एकचोटि झिकेर। ए सम्बन्ध कति भयो भने 200 भयो। धन्यवाद। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। नगद पैसा यहाँ यति छ, अरू पैसा क्युआरमा छ। हजुरहरूलाई कति भएछ यहाँ त यति त छ के यही पनि गनेर देखाउँछु है, हेर्नुहोस् है त। 1300 भएछ हजुरहरू। यसमा चाहिँ त्यो क्युआरमा 3500 जति भएको छ भनेपछि त्यही 4000 चान्चुन आज पनि त्यस्तै व्यापार भएछ हजुरहरू। अब म अर्को नयाँ भिडियो भोलि लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन भिडियो हेरिदिनुहोस्। दिनदिनै म यस्तै नयाँ नयाँ भिडियो हजुरहरूको माझ लिएर आउनेछु। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।